सबैजनालाई नमस्कार छ। आज म सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको सेट 1 लिएर आइसकेको हो। पहिलो सेटको पहिलो टपिक भूगोल, वातावरण र जनसङ्ख्या हो, जसको पहिलो प्रश्न नम्बर 1 बाट हामी सुरु गरौँ। 1 मा छ, युरोप महादेशको सबैभन्दा सानो देश कुन हो? युरोप महादेशको सबैभन्दा सानो देश कुन हो? यसको सही आन्सर हुन्छ भ्याटिकन सिटी। त्यस्तै अर्को क्वेसन नम्बर 2 हामी पढौँ, विश्वमा सिक्का नभएको देश कुन हो? विश्वमा सिक्का नभएको देश कुन हो? यसको सही आन्सर हुन्छ पराग्वे। पराग्वे। त्यस्तै क्वेसन नम्बर 3 मा हामी पढौँ, तल दिएको मध्ये कुन हिमताल मनाङ जिल्लामा पर्छ? तल दिएको कुन हिमताल मनाङ जिल्लामा पर्छ? यसको सही आन्सर हुन्छ पोखर। त्यस्तै क्वेसन नम्बर 4 मा हामी पढौँ, वातावरणका क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो? वातावरणको क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो? यसको सही आन्सर हुन्छ कोलम्बिया। यसको सही आन्सर हुन्छ कोलम्बिया। त्यस्तै अर्को छ क्वेसन नम्बर 5, कार्बन नेगेटिभ देश भनेर हाल कुन कुन देशलाई चिनिन्छ? कार्बन नेगेटिभ देश भनेर हाल कुन कुन देशलाई चिनिन्छ? यसको सही आन्सर हुन्छ भुटान र सुरिनाम। त्यस्तै अब हामी सेकेन्ड टपिकमा हो, इतिहास र संस्कृति, जुन यहाँबाट पनि 10 अङ्कको प्रश्नहरू नै रहेको छ। त्यस्तै क्वेसन नम्बर 6 मा हामी पढौँ, मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन्? नेपालमा मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रथम प्रधानमन्त्री को हुन्? यसको सही आन्सर हुन्छ रणदीप सिंह। यसको सही आन्सर हुन्छ रणदीप सिंह। त्यस्तै क्वेसन नम्बर 7 हामी पढौँ, सिहार्न चोक गढीको युद्ध कहिले भएको थियो? सिहार्न चोक गढीको युद्ध कहिले भएको थियो? यसको सही आन्सर छ सन् 1755 मे। सन् 1755 मे। अर्को क्वेसन नम्बर 8 हामी पढौँ, कुटिला र पाँचुमो लिपि कुन भाषासँग सम्बन्धित छन्? कुटिला र पाँचुमो लिपि कुन भाषासँग सम्बन्धित छ? यसको सही आन्सर हुन्छ भोजपुर। अब अर्को क्वेसन हामी पढौँ 9, विभिन्न मन्दिरहरूमा प्रवेशद्वारमाथि ढोका अड्याउन, विभिन्न मन्दिरहरूमा प्रवेशद्वारमाथि ढोका अड्याउन प्रयोग गरिने अर्धवृत्ताकार काठको नमुनालाई के भनिन्छ? यसको सही आन्सर हुन्छ तोरण। त्यस्तै अब क्वेसन नम्बर 10 मा हामी पढौँ, नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? नेपोलियन बोनापार्ट कुन देशका शासक थिए? यसको सही आन्सर हुन्छ फ्रान्स। फ्रान्स देशका शासक थिए नेपोलियन बोनापार्ट। अब हामी तेस्रो टपिकमा आउँ, जसको नाम छ आर्थिक पक्ष र विकास। क्वेसन नम्बर 11 हामी पढौँ, कुन मुद्रालाई पेपर गोल्ड भनेर बुझिन्छ? कुन मुद्रालाई पेपर गोल्ड भनेर बुझिन्छ? यसको सही आन्सर हो एसडिआर। एसडिआर मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ। त्यस्तै अर्को छ क्वेसन नम्बर 12, सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो? सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो? यसको सही आन्सर हो पाँचौँ योजनामा। पाँचौँ योजनामा सर्वप्रथम अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो। त्यस्तै अब क्वेसन नम्बर 13 हामी पढौँ, नेपाल राष्ट्र बैङ्कले राष्ट्रिय वाणिज्य बैङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजी कति प्रतिशत ल्याउन पाइने व्यवस्था गरेको थियो? त्यसको सही आन्सर हुन्छ 50%, 50% व्यवस्था गरेको थियो। त्यस्तै अर्को क्वेसन नम्बर 14 हामी पढौँ, आर्थिक वर्ष 2081-82 मा नेपालले कति प्रतिशत आर्थिक वृद्धि हासिल गरेको छ?
त्यसको सही आन्सर हुन्छ 4.61%। नेपालले आर्थिक वर्ष 81-82मा 4.61% आर्थिक वृद्धि दर हासिल गरेको रहेछ। त्यस्तै अब क्वेसन नम्बर 15 हामी पढौँ। नेपालमा कतिवटा आर्थिक वर्षहरू योजनाविहीन वर्षका रूपमा रहेका छन्? नेपालमा कतिवटा आर्थिक वर्षहरू योजनाविहीन वर्षका रूपमा रहेका छन्? यसको सही आन्सर हुन्छ तीनवटा। तीनवटा आर्थिक वर्ष योजनाहरू विहीन वर्षको रूपमा रहेका छन्। त्यस्तै अर्को टपिक शासन र पद्धतिबाट हामी आऊ, जसमा क्वेसन नम्बर 16 हामी पढौँ। नेपालको संविधान 2072 अनुसार कुल कति भाग रहेका छन्? नेपालको संविधान 2072 अनुसार कुल कति भाग रहेका छन्? यसको सही आन्सर हुन्छ 35 भाग रहेका छन्। त्यस्तै क्वेसन नम्बर 17 हामी पढौँ। कमिङ टुगेदर र होल्डिङ टुगेदर सिद्धान्त कुन शासन प्रणालीसँग सम्बन्धित छ? Coming together and holding together सिद्धान्त कुन शासन प्रणालीसँग सम्बन्धित छ? यसको सही आन्सर हुन्छ सङ्घीय शासन प्रणाली। यसको आन्सर हुन्छ सङ्घीय शासन प्रणाली। त्यस्तै अर्को क्वेसन नम्बर 18 हामी पढौँ। राष्ट्रपतिद्वारा गरिएको प्रदेश सभा विघटन सङ्घीय संसदबाट कति दिनभित्र अनुमोदन हुनुपर्दछ? राष्ट्रपतिद्वारा प्रदेश सभा विघटन सङ्घीय संसदबाट कति दिन अनुमोदन हुनुपर्छ? यसको सही आन्सर छ 35 दिनभित्र। आन्सर छ 35 दिनभित्र। त्यस्तै अर्को क्वेसन छ 19, प्रदेश प्रमुखले कसको सिफारिसमा प्रदेश सभाको सचिव नियुक्त गर्छन्? प्रदेश प्रमुखले कसको सिफारिसमा प्रदेश सभाको सचिव नियुक्त गर्छन्? यसको सही आन्सर छ प्रदेश प्रमुखको सिफारिसमा। प्रदेश प्रमुखको सिफारिसमा प्रदेश सभाले सचिव नियुक्त गर्दछ। त्यस्तै अर्को क्वेसन नम्बर 20 छ, प्रदेश सभाको अधिवेशन कति दिनभित्र बोलाउनु पर्दछ? प्रदेश सभाको अधिवेशन कति दिनभित्र बोलाउनु पर्छ? यसको सही आन्सर छ 20 दिनभित्र। 20 दिनभित्र प्रदेश सभाको अधिवेशन बोलाउनु पर्ने रहेछ। त्यस्तै अर्को टपिक छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संघ संस्था। क्वेसन नम्बर हामी सुरु गरौँ 21बाट। 21 नम्बर क्वेसनमा रहेको छ, I फेमिलिया ग्लोबल डाटाबेस विश्वको कुन निकायले विकास गरेको र प्रयोगमा ल्याइएको हो? फेरि क्वेसन सुनौ, I फेमिलिया ग्लोबल डाटाबेस विश्वको कुन निकायले विकास गरेको र प्रयोगमा ल्याइएको हो? यसको सही आन्सर हो इन्टरपोल। इन्टरपोल संस्था छ जसले I फेमिलिया ग्लोबल डाटाबेस विश्वमा ल्याइएको हो। त्यस्तै अर्को छ क्वेसन नम्बर 22। क्वेसन नम्बर 22, समाचार देखिने डिजिटल सिङ्गल मार्केट स्ट्राटेजी कुन क्षेत्रीय सङ्गठनको प्राथमिकता हो? समाचारमा देखिने डिजिटल सिङ्गल मार्केट स्ट्राटेजी कुन क्षेत्रीय सङ्गठनको प्राथमिकता हो? यसको सही आन्सर हुन्छ EU, European union. यसको सही आन्सर हुन्छ EU, जसको फुल फर्म हो युरोपियन युनियन। अब हामी अर्को क्वेसन नम्बर आऊ, क्वेसन नम्बर 23मा। क्वेसन नम्बर 23मा रहेको छ, बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? क्वेसन नम्बर 23, बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? यसको सही आन्सर हुन्छ भुटान। भुटानले जलवायुमा सहयोग गर्नेछ। त्यस्तै अर्को छ क्वेसन नम्बर 24मा, संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा अध्यक्षता ग्रहण गर्ने अब्दुल्ला शाहिद कुन देशका हुन्? फेरि क्वेसन सुनौ। संयुक्त राष्ट्र सङ्घको 76औं महासभामा अध्यक्षता ग्रहण गर्ने अब्दुल्ला शाहिद कुन देशका हुन्? यसको सही एन्सर हुन्छ माल्दिभ्स। माल्दिभ्सका हुन् अब्दुल्ला शाहिद। त्यस्तै अर्को क्वेसन नम्बर 25मा हामी पढौँ, सार्कका 10वटा धारा। सार्कका 10वटा धारामध्ये स्थायी समिति सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? सार्कका 10वटा धारामध्ये स्थायी समिति सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? यसको सही एन्सर हुन्छ धारा 5मा। धारा 5मा व्यवस्था रहेको छ। त्यस्तै अर्को टपिक हामी पढौँ, विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि। क्वेसन नम्बर 26मा हामी पढौँ, रक्त सञ्चार बन्द भएको कति समयसम्म मानव मस्तिष्क जीवित रहन्छ? शरीरमा रक्त सञ्चार बन्द भएको कति समयसम्म मानव मस्तिष्क जीवित रहन्छ? यसको सही एन्सर हुन्छ 3 मिनट। 3 मिनटसम्म हाम्रो रक्त सञ्चार बन्द भए पनि हाम्रो दिमाग 3 मिनटसम्म जीवित नै रहन्छ। त्यस्तै अर्को क्वेसन नम्बर 27मा हामी पढौँ, कुन रङ्गको तरङ्ग लम्बाइ ठुलो हुन्छ? अब तल दिएको मध्ये कुन रङको तरङ्गको लम्बाइ ठुलो हुन्छ? यसको सही एन्सर हुन्छ रातोको। सबभन्दा ठुलो कसको हुन्छ? रातोको। त्यस्तै क्वेसन नम्बर 28मा छ, कम्पास रान्स कुन रोगको पुरानो नाम हो? कम्पास रान्स कुन रोगको पुरानो नाम हो? यसको सही एन्सर हुन्छ क्षयरोग। क्षयरोगलाई पहिला कम्पास रान्स भनेर पनि चिनिन्थ्यो। त्यस्तै अब क्वेसन नम्बर 29मा छ, डिपिटी भ्याक्सिन कहिले दिइन्छ? डिपिटी भ्याक्सिन कहिले दिइन्छ? यसको सही एन्सर हुन्छ बच्चा जन्मेको 6 महिनादेखि 1 वर्षभित्र। बच्चा जन्मेको 6 महिनादेखि 1 वर्षभित्र। त्यसपछि अर्को क्वेसनमा, क्वेसन नम्बर 30मा, अमेरिकाको 47औं राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्प कुन पार्टीसँग आबद्ध छन्? अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प कुन पार्टीसँग सम्बन्धित छन्? यसको सही एन्सर हुन्छ रिपब्लिकन पार्टी। यसको सही एन्सर हो रिपब्लिकन पार्टी। फेरि अब हामी अर्को टपिकमा हौ, कार्यालय तथा सार्वजनिक व्यवस्थापन। क्वेसन नम्बर 31 हामी पढौँ, सहकारी संस्था कस्तो प्रकारको संस्था हो? सहकारी संस्था कस्तो प्रकारको संस्था हो? यसको सही एन्सर हुन्छ पूर्ण सरकारी। सहकारी संस्था पूर्ण सरकारी संस्था हो। त्यस्तै क्वेसन नम्बर 32मा हामी आउँ, कर्मचारीले पालना गर्नुपर्ने अनुशासन देखाएका मध्ये कुनसँग सम्बन्धित छ? कर्मचारीले पालना गर्नुपर्ने अनुशासन देखाएका मध्ये कुनसँग सम्बन्धित छन्? यसको सही एन्सर हुन्छ कार्यालयको नीति नियमसँग। कार्यालयको नीति नियमसँग। त्यस्तै क्वेसन नम्बर 33मा हामी आउँ, हाल सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका कुन रहेको छ? हाल सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका कुन रहेको छ? यसको सही एन्सर हुन्छ 2065। 2065 देखि सरलीकरण निर्देशिका रहेको छ। त्यस्तै क्वेसन नम्बर 34मा सेवाग्राहीको अधिकार अन्तर्गत देखाएको मध्ये कुन कुन पर्दैन? सेवाग्राहीको अधिकार अन्तर्गत देखाए मध्ये कुन कुन पर्दैन? यसको सही एन्सर छ सेवा प्रदायकलाई रिश्वत दिने। सेवा प्रदायकलाई रिश्वत दिने सेवाग्राहीको अधिकार छैन। त्यस्तै अर्को क्वेसन हामी लिएर आउँ, हेबियस कर्पस रिट कुन अधिकारसँग सम्बन्धित छ? हेबियस कर्पस रिट कुन अधिकारसँग सम्बन्धित छ? यसको सही एन्सर हुन्छ व्यक्तिगत स्वतन्त्रता। व्यक्तिगत स्वतन्त्रतासँग हेबियस कर्पस रिट अधिकारसँग सम्बन्धित छ।